Morning, student.
Good morning, ma'am.
Excuse me.
Please.
सम्पूर्ण नमस्कार। भक्तपुर नगरपालिकाभित्र सञ्चालनमा आएका विभिन्न कलेजहरूको समन्वयमा हामीले कविता प्रतियोगिता गर्ने भएकाले यस ख्वप कलेज अफ लमा कानुनमा स्नातक तहमा अध्ययनरत विद्यार्थीहरू यस प्रतियोगितामा इच्छुक जो हुनुहुन्छ, उहाँहरूले आज साँझ 4 बजेसम्म कला शिक्षकलाई नाम दिनुहोला।
Please silence. Okay, thank you class for your attention.
ओइ मोटी, कति खाने हो? खाँदा खाँदा हात्ती जस्तै भइसकेछ, अझ पनि खान छोड्दिनस्? के त लाज गर, कस्तो लाज नमान्ने कि। खाऊ खाऊ बेटा, खाऊ, सबै खाऊ। क्यान्टिनको ब्रदर अझै यसलाई के भन्छ, समोसा ल्याइदिनु अरे दुई प्लेट। दुई प्लेटले पुग्छ? I think पुग्दैन। दिनुहोस् न यसलाई अझै।
खुसी, के गरिरहेको छौ तिमी यहाँ? क्लास छैन? अनि यहाँ के गरिरहेको छौ? ल जाऊ क्लास। यो त खुसीले फालेको पेपर जस्तो छ। के रहेछ? एकदम राम्रो लेख्दो रहेछ त खुसीले। उसले जित्न सक्छ है भोलिको प्रतियोगिता।
ए मोटी, तँलाई सरले बोलाइरहनु भएको छ, गइहाल है।
Good morning, sir.
Good morning. बस। अनि सन्चै छौ?
तपाईँ?
एकदम ठिक छु। पढाइ कस्तो चलिरहेछ?
पढाइ ठिकठाकै छ।
अनि क्लासको इन्भाइरोमेन्ट ठिक छ नि?
त्यस्तै भनौँ।
अनि आजको कविता प्रतियोगिताको लागि के कस्तो तयारी गरेको छौ?
मैले नाम लेखाइन नि सर।
किन खुसी? तिमी त एकदमै राम्रो कविताहरू लेख्छौ। हिजो क्यान्टिनमा पनि मैले तिमीले लेखेको त्यो लेख हेरेको थिएँ, एकदमै राम्रो छ। आफूभित्र भएको कलालाई त देखाउनुपर्छ, सबै सामु प्रस्तुत गर्नुपर्छ। तिमीले एकदमै राम्रो गर्न सक्छौ, किन नलेखाएको? लेखाउनु पर्छ नि। ल ठिकै छ, मैले तिम्रो नाम लेखिदिएको छु। अब राम्रोसँग तयारी गर है, केही घन्टापछि कार्यक्रम चाहिँ सुरु हुन्छ। आफ्नो बेस्ट देऊ है खुसी, मलाई धेरै आशा छ तिमीबाट, तिमीले गर्न सक्छौ है। केही अप्ठ्यारो भयो भने मलाई भन है।
हुन्छ।
ल।
नमस्कार सबैलाई। आजको यस अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हामीले आयोजना गरेको कविता प्रतियोगितामा सम्पूर्णलाई स्वागत गर्दछु। अब हामी आजको यस कविता प्रतियोगितामा अलिकति पनि अबेर नगरिकन आजको यस प्रतियोगिताको पहिलो प्रतियोगीलाई बोलाउन चाहन्छु, ऋतिक ढुङ्गाना।
धन्यवाद। आज नारी दिवसको अवसरमा म ऋतिक ढुङ्गाना कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ नारी शक्ति। आज संसदले पनि नारी खोज्छ, आज संसदले पनि नारी खोज्छ, शासन गर्न नारी नै चाहिन्छ भन्ने सोध्छ। भन नारीहरू के संसदमा बसेर नेपाल हाँक्ने सोध्छ? नारी हौ तिमी, नारी शब्दको दुरुपयोग हुन नदेऊ। नारी हौ तिमी, नारी शब्दको दुरुपयोग हुन नदेऊ। नारी नै चाहिन्छ भन्ने माग छ, बरु इमान्दार भइदेऊ। म पनि हेरौँला यति हुँदाहुँदै कसले गर्दो रहेछ विरोध। म पनि हेरौँला यति हुँदाहुँदै कसले गर्दो रहेछ विरोध। यस्तो हुँदा पनि विरोध हुन्छ भने म नै गर्नेछु त्यो विरोधीको विरोध। धन्यवाद।
प्रतियोगी हुनुहुन्छ शुभेच्छा किजु।
खुसी लाग्छ जब राम्रो ठाउँमा नारी पुग्छिन्, खुसी लाग्छ जब राम्रो ठाउँमा नारी पुग्छिन्, दुखी हुन्छु तब नझुक्नु पर्ने ठाउँमा झुक्छिन्। अब नारीले कदम चाल्नुपर्छ, अब नारीले कदम चाल्नुपर्छ, सारा विश्वलाई देखाउनै पर्छ, नारी माथि हुने अत्याचारलाई रोकी नयाँ इतिहास रच्नुपर्छ।
यसै गरी अर्को प्रतियोगी हुनुहुन्छ खुसी न्यौपाने। प्रतियोगी खुसी न्यौपानेज्यूलाई मञ्चमा आउन अनुरोध गर्दछु।
खुसी न्यौपानेजी, आफ्नो सुरु गर्नुहोस् न।
शरीर जस्तै हृदय पनि विशाल छ मेरो, शरीर जस्तै हृदय पनि विशाल छ मेरो। सायद तिम्रो हृदय नै मेरा लागि साँघुरो रहेछ। म देख्छु तिमीलाई, म देख्छु तिमीलाई मेरा बारेमा खिल्ली उडाउँदै, मेरो बारेमा हल्ला फैलाउँदै गरेको। सायद मेरा बारेमा यतिका कुरा गर्न पनि तिमीलाई धेरै गाह्रो भयो होला। मेरा बारेमा यतिका कुरा गर्न पनि तिमीलाई धेरै गाह्रो भयो होला। आफ्नो अमूल्य समय मलाई खर्च जो गर्दैछौ। म तिमीलाई दोषी ठहर गरेर मनको कटघरामा केही वर्ष थुन्न पनि जो सक्दिनँ। कठै तिमी आफ्नै जीवनको तराजुमा जोखिएर मूल्यविहीन बनेका छौ र त मेरो मूल्य खोज्दै भाउतोल गर्दै हिँड्छौ। मेरो शरीर तिमीलाई उक्साउने भाँडो बनिदिएछ। मेरो पाखुराको चौडाइ, छातीको गोलाइले तिमीलाई अरट्ठ पारिदिएछ। मलाई माफ गरिदेऊ है, मलाई माफ गरिदेऊ है। तिम्रो सानो मस्तिष्कमा अटाउने सानो जिउ बोक्न जानिन। तिम्रो सानो मस्तिष्कमा अटाउने सानो जिउ बोक्न जानिन। तिम्रो अनुहार नहेरी, तिम्रो काँध काठी जिउ ढाल केही नहेरी तिमीलाई मानिसको दर्जा दिइरहे। तिम्रो अनुहार नहेरी, तिम्रो काँध काठी जिउ ढाल केही नहेरी तिमीलाई मानिसको दर्जा दिइरहे। ऐना त तिम्रो पो धुलाम्य रहेछ, ऐना त तिम्रो पो धुलाम्य रहेछ। म भने आफ्नो मुहारलाई दोष दिइरहे। ऐना तिम्रो पो मैलो रहेछ, म भने सफा कपडाले जति पुस्दा पनि किन मैलो भइरह्यो भनेर कपडालाई दोष दिइरहे।
धन्यवाद।